Hello guys, welcome back to my YouTube channel. धेरै दिनपछि चाहिँ मैले अर्को नयाँ भ्लग लिएर चाहिँ आइ नै सक्यो। अहिलेको हालमा चाहिँ हामी यता बौद्ध आउनको लागि बिहान बिहानै बौद्धको नजिक चाहिँ आइ नै सक्यो। मेरो चाहिँ पुरै कपालले बिक्री गरेर छु, बिहान बिहानै उठेर आएको नि त, त्यही माथि हेलमेटले। तपाईँहरूले चाहिँ यतापट्टि अब बौद्धको भ्लगहरू चाहिँ आउनेछ। ऊ पर चाहिँ दुईजना छ, को को भन्नुहुन्छ भने चाहिँ एकदम सोल्टिनी र भान्जी, यता दिदी। हामी चाहिँ चारजना आएको, अब ठ्याक्क घुम्नुपर्छ है त बिहान बिहानै। हामी चाहिँ अब ठ्याक्क बौद्ध पनि निस्कि नै हाल्यो है त गाइस। हेर्नु होला तपाईँहरू पनि, कस्तो यतातिर बोल्नै नसकिँदो रहेछ म त। ठ्याक्क हामी चाहिँ बौद्ध देख्ने ठाउँमा पनि आइपुगि नै सक्यो है त गाइस। यस्तो पारामा म बिहान बिहानै क्या खतरा पऱ्यो है पऱ्यो रहेछ, मान्छेको भिडभाटै भिडभाट। तिनजना चाहिँ नमस्ते गरेर एकदमसँगले ढोग्दै हुनुहुन्छ। वाह, मजा नै अर्कै छ हौ, यस्तो भिडभाड छ नि। भिडभाटै भिडभाड रहेछ यार आज त बिहान बिहानै। बाटोमा मात्रै भिडभाड छैन रहेछ अहिलेको हालमा त सबजना। आज चाहिँ जनैपूर्णिमा के अरे, त्यही भएर सबै भिडभाटै भिडभाड छ है त एकदमसँगले। तपाईँहरूलाई चाहिँ म देखाउने नै छु अगाडितिर त पर्दैन। बत्ती खानु न भयो। एकछिन हामी चाहिँ बिहान बिहानै कुरा गर्नुपर्ने भयो। फुलै फुलको रहेछ त यतातिर, खतरनाक फुलै फुलको रहेछ त यता त। आमामा झन् त नि कस्तो भिडभाड है, यति धेरै भिडभाड छ है त यहाँतिर चाहिँ। आमा बिहान बिहान यस्तो भिडभाड छ नि। ल हामी चाहिँ बौद्धलाई छोडेर पनि दर्शन गरेर पनि हिँडि नै सक्यो है त। बत्ती बाल्ने ठाउँै छैन रहेछ, त्यही भएर हामी चाहिँ यता बाहिरतिर नै बाल्छु होला, किनभने धेरै लाइन रहेछ बत्ती बाल्ने ठाउँमा। यतैतिर बाल्छु होला अब चाहिँ हामीले। यता चाहिँ सुनसानै छ, उता त आमा यस्तो भिडभाड छ नि बिहान बिहानै। भटङटङ दियो त यार, के भने भने गाह्रो छ। हामी चाहिँ यहाँतिर बत्ती बाल्ने ठाउँमा पनि आइपुग्नै सक्यौँ। तिनजना चाहिँ बत्ती बाल्न सुरु गरि नै सक्यो है त। मैले पनि बाल्नुपर्ने हुन्छ अब। सो फाइनली गाइज हामी चाहिँ घर पनि आइपुग्नै सक्यो बौद्ध पुगेर चाहिँ। तपाईँहरूले चाहिँ अर्को नेक्स्ट भ्लगमा भेट्नेछु गाइज। सर्ट एन्ड छोटो छोटो भ्लगहरूमा चाहिँ आजभोलि चाहिँ यस्तै नै चलिरहेछ है, त्यही भएर नेक्स्ट भ्लगमा भेट्ने चाहिँ है त गाइज। Bye bye.